स्थानीय तह निर्वाचनमा तालमेल गरेर अघि बढ्न खोजिरहेका सत्तारूढ दलहरूमध्ये नेपाली कंग्रेसमा यस विषयमा एकमत देखिँदैन। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी भने गठबन्धन गर्नै पर्ने बाध्यतामा देखिन्छन्। उनीहरूले सत्ता स्वार्थ र आफ्नो पार्टीको अस्तित्व रक्षाका लागि पनि तालमेलमा जोड दिएको विश्लेषण हुन थालेको छ। एक रिपोर्ट।
कांग्रेस र कम्युनिस्टहरूबीच स्पष्ट वैचारिक भिन्नता छ। कम्युनिस्ट पार्टीको गन्तव्य वैज्ञानिक समाजवाद हो भने कांग्रेसको पुँजीवाद र प्रजातान्त्रिक समाजवाद। त्यस हिसाबले हेर्दा एमाले र माओवादी केन्द्र तथा एकीकृत समाजवादी पार्टीको तालमेललाई स्वाभाविक मान्न सकिएला, तर यी दुई पार्टीको कांग्रेससँगको सहकार्यलाई स्वाभाविक मान्न सकिन्न। विचार र सिद्धान्तमा समानता भएकै कारण यी तीनवटा कम्युनिस्ट पार्टीहरू एउटै दल नेकपामा थिए। तर चुनावी अङ्कगणितलाई ध्यानमा राखी कांग्रेस र यी दुई कम्युनिस्ट पार्टी चुनावी तालमेलको तयारीमा छन्। तालमेलको तयारीमा रहेका यी तीन पार्टीहरूको बीच निरन्तर घोचपेच पनि चलि नै रहेको छ। त्यही तथ्यलाई ध्यानमा राखी नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनका दलहरूलाई होच्याउने गरी नबोल्न कांग्रेस नेताहरूलाई निर्देशन नै दिएका थिए। पछिल्लो पटक नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले नै चुनाव जित्न कांग्रेस बोरामा पैसा लिएर आउँछ भन्ने अभिव्यक्ति दिए। यस्तो विरोधाभासको बीचमा यी दलहरू बीचको चुनावी तालमेललाई कसरी हेर्ने त? राजनैतिक विश्लेषक खगेन्द्र प्रसाईका अनुसार यी दलहरू सिद्धान्तमा अलग अलग जस्ता देखिए पनि व्यवहारिक र वैचारिक रूपमा एउटै हुन्। सबै पुँजीवादी दलहरू हुन्, त्यसैले यिनीहरूको गठबन्धनलाई अनौठो मान्नु पर्दैन।
समाजवाद नै चाहने र पुँजीवाद चाहनेको बिचमा हुन्थ्यो भने कहिले पनि समाजवादी र पुँजीवादीको बिचमा गठबन्धन हुँदैन थियो होला। हो, एउटा चरणमा लोकतन्त्र ल्याउँ भन्ने तर्मा हुन्थ्यो, अस्ति भयो नि जसरी संसद विघटन पटक पटक भएपछि। त्यस कारणले यो गठबन्धनको चाहिँ यसलाई हामीले पोलिटिकल इकोनोमीको आधारमा हेर्नुपर्छ कि एउटा व्यक्ति एउटा नेताले चाहेको, आज एउटा मेयर यता आउँछ अर्को मेयर उता जान्छ, यो भइरहेछ नि। यो चाहिँ राजनैतिक वर्ग पक्षधरताको हिसाबले के फरक छ त अहिलेका विद्यमान पार्टीहरूका बिचमा भन्दा केही पनि छैन। अनि त्यो नभएको हुनाले तपाईँलाई गठबन्धनको यता र उता गर्ने कुरा चाहिँ के छ भन्दा अनौठो नमान्नु होला।
राजनैतिक विश्लेषक पुरञ्जन आचार्य पनि देशमा जुनसुकै दलको बीचमा हुने गठबन्धनलाई पनि अनौठो मान्नु नपर्ने बताउँछन्। उनका अनुसार नेपालका सबै दलहरू अहिले संसदीय प्रणाली मान्दछन् र उनीहरू पुँजीवादमा विश्वास गर्दछन्। त्यसैले जुन पार्टीले जोसँग तालमेल गर्दा पनि अनौठो मान्नु पर्दैन।
काङ्ग्रेसको र कम्युनिस्टको सबै कुरा मिल्छ, समाजवाद लेख्छन् तर उदारवाद व्यवहारमा गर्छन्, हैन। साम्यवाद पनि भनिहाल्छन्, मार्क्स र लेनिनको फोटो टाङ्छन्, तर चाहिँ गर्ने बेलामा चाहिँ अतिरिक्त पुँजीवादको चाहिँ हैन, अत्यन्तै उदार पुँजीवादको चाहिँ काम चाहिँ गरिरहेको म देख्छु। त्यसै कारणले यताको 3 दशकमा नेपालमा वैचारिक भिन्नताका पार्टीहरू अब रहेनन्। वैचारिक भिन्नताको पृष्ठभूमि भएका पार्टीहरू चाहिँ छन्। फेरि।
फरक फरक सिद्धान्त भए पनि यी तीन दलहरू एउटा विशेष परिस्थितिमा गठबन्धन बनेको बताउँदै आएका छन्। केपी शर्मा ओलीले दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेकाले संविधान र लोकतान्त्रिक प्रणाली बचाउन एउटै ठाउँमा आएको दाबी गरिरहेका यी पार्टीहरूको चरित्रमा पनि तात्विक भिन्नता भने पाइएन। प्रचण्ड र नेपाललाई पार्टीको अस्तित्व रक्षाकै लागि भए पनि काङ्ग्रेससँगको सहकार्य जरुरी भएको बताइन्छ। जे होस्, अहिले सत्ता स्वार्थकै लागि चुनावी तालमेलको तयारीमा रहेका यी दलहरूबीचको गठजोड कति सफल हुन्छ त्यो त भविष्यले नै बताउनेछ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश ढकालका साथ केशवराज जोशी, काठमाडौँ।